चटपटी पनि।
I like it this. So beautiful.
अरूलाई पनि थाहा होला नि त भिडियोमा, अरूलाई पनि थाहा होला नि त भिडियोमा सानै हुँदो रहेछ।
ए त्यसो भए चन्दुमायाले सही कुरा गर्नुभयो। ल अब कटहर अब लग्यो, यसपालिको लागि कटहर सकियो होला कि खै। ए अँ बक बक गराउँदैछ, मिठो बास्ना। यो चाहिँ पाकेको, काँचो चाहिँ उता लाग्यो।
यो मस्किटो मजाले।
कसरी थाहा भयो हजुरलाई?
ए लडेको।
ए
मस्किटो रोग्यो।
ल ओ। Hi everyone, good afternoon, Shiva, Namaste, this is Sewa Thungai and welcome back to my channel. New day, new video. हो एकदमै गर्मी छ यहाँ त, म चापामा चाहिँ। हजुरकोमा कस्तो छ भन्नुहोला, कमेन्ट गर्नुहोला। हुन त अहिले त अब अधिराज्यभर नेपालभरि नै गर्मी छ, तर पनि कुनै ठाउँ अलि ज्यादा कुनै ठाउँ कम, त्यति मात्र फरक हो। यस्तो गर्मी छ नि, अब त्यही भएर सनस्क्रिन लगाएको अघि नै लगाएको र भए पनि यसरी बोल्दा अलिकति हिँड्दाखेरि बग्दैछ, वाइट कास्टहरू देखिँदैछ। सोले यस्तै हो, प्लिज डाइजेस्ट गर्नु होला होइन। ल अनि फेरि आज मलाई केही छैन, अब त अरू बेला जहिले म रस हुन्छु, आज मलाई हतार छैन। अनि त्यसपछि आज चाहिँ अब म छोरीलाई स्कुल पुऱ्याएर आइसकेँ र एकछिन म रेस्ट पनि गरेँ। अनि आज फेरि म माइत घर जानु लाग्छु, किन भन्दा अस्तिको कटहर पाकिसक्यो अरे आमाले भन्नुभएको मामुले, अनि ल्याउनु बोलाउनु भएको छ, त्यसैले म जानुलाई रेडी भएछु। एकदमै धेरै गर्मी छ, गर्मीमा चाहिँ मलाई एकदम लुज लुज लुगाहरू मनपर्छ, त्यही भएर मेरो दुईजना मान्छे आफ्नै खालको लुज लुगा लगाइरहेको छु। त्यो लुखर्की म हजुरलाई हेर्नुहोस् न गाइजहरू, लुखर्की। अब चाहिँ म लाग्छु भन्दा ए मेरो कपडा छ अस्तिको, ल त्यो कपडा उठाउँछु अनि चाहिँ म जान्छु। ल कपडा उठाउनु जाउँ हस्। कपडा सुक्यो, उठाउँ। घाम त यस्तो कडा छ नि। मलाई चाहिँ कपडाहरू डिस्कलर भयो भने एकदमै माया लाग्छ, मन पर्दैन, त्यही भएर। अनि ल मैले चाहिँ यसो कपडा अलिअलि पट्याए जस्तो गरेँ, अहिले चाहिँ यत्तिकै राखिरहेको छु किनभने ढिलो भइसक्यो, घाम धेरै छ, त्यसैले अहिले यति नै होस्, भरे म अझ मजाले पटाएर राख्छु। कपडा पनि उठाइसक्यो। अब ल एकदम गर्मी हो। ल अब मैले अलिअलि पट्याएको थिएँ, ल अब जाउँ। अब फेरि ढिला हुन्छ भन्ने बानी भइसक्यो, ढिला हुँदैन आज, नो ढिला, ढिला हुनेवाला छैन। आज गर्मी मात्रै धेरै हुनेवाला छ। ल म बाटोमा यदि मलाई भ्यूहरू मन पऱ्यो भने भ्यूहरूमा क्लिक गर्नेछु, नत्र भने हामी डाइरेक्ट माइत घरमा भेटौँ घरमा। हस् ल, सी you there. आथु घर आइपुग्यो गर्नु होला नि। राम राम राम, ओहो हो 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 हो, गर्मी त ल रेस्ट गरियो, गफ गरियो आपा आमासँग भाउजूसँग, अनि अब कटहर टिप्न जानु लाग्यो। यस्तो घाम छ नि, ओहो हो। ल अब कटहर बारी हाम्रो बगानमा भेटौँ हस्। ओह आ थो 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 आइपुग्यो है, के यस्तो घाम। अब यो ब्याग बोक्ने पऱ्यो, मोबाइल लाउनै पऱ्यो, त्यसैले भिड ननस्टप हिँडिरहेको छ। ल आइपुगेँ हामी चाहिँ हाम्रो बगान घारीमा। ए अस्ति त कस्तो उ थियो, अहिले कति ठुलो घाँस भइसकेको छ पुरै बगान त। त्यो मामुले भन्नुहुन्थ्यो एक एक उ त्यो हुन्छ भन्नु भएर हो रहेछ।
त्यस्तै अस्ति त्यो पनि क्यामेरामा त सानो देखिँदो रहेछ।
त्यो भनेको क्यामेरामा सानो देखिरहेछ नि भाउजू, यत्रो यत्रो कटहर भनेको छ। चन्दमायाले पत्तो लगाउनु भयो नि त, सानो पो देखिन्छ त, बाप्रे।
तिनवटा चारवटा त्यो बेला भएको छैन पनि को नि तर
यो चन्दमायाले भन्नुभएको ठ्याक्कै हो, यो हेर्दा चाहिँ सानो देखिरहेछ क्यामेरामा चाहिँ, अरू सानो सानो यत्रो यत्रो थियो, अहिले चाहिँ ठुलो ठुलो भयो।
यो रवि लैजाओस् भनेको त आउँदैन त।
भाउजू किन भिडियोमा सानो देखेको नि?
ठिक छ, अरूलाई पनि थाहा होला नि त भिडियोमा सानै हुँदो रहेछ।
कति ठुलो। ए त्यसो भए चन्दुमायाले सही कुरा गर्नुभयो। ल अब कटहर अब लग्यो, यसपालिको लागि कटहर सकियो होला कि खै, मायाले फेरि फेरि ल्याइदिनु भयो भने हामी फेरि खान्छौँ होला।
कति छ।
नत्र भने कटहरलाई बाई बाई। अब सेल्फी भिडियो सक्यो त। के को यस्तो घाम चन्दुमाया?
मारो नि हौ, कुन्ताको गोरी झन् गोरी।
बाफ्रे बाफ। फेरि यो घाममा चन्दुमाया र आमालाई छोडेन दुःख दिन। अति छ त रङ रङ।
छाता पनि त तात्यो, खुट्टाले टेक्नु मिल्छ?
हजुर ए होइन भाउजू, खुट्टा त म जसरी पनि गरिहाल्छु।
तपाईँ चढ्नुहोस् न, चढ्नुहोस्।
ए किन कटहर धेरै ए धेरै भएको होइन, बोरा चाहिँ सानो भएको रहेछ नि।
ए त्यो ऊ खानु पनि कसरी सक्नुहुन्छ हौ दुई तिनवटा चाहिँ?
हजुर
म त यो तातेर मरिसकेँ। अब पर पाकेको हाल्दा
खाइदियो मान्छेले पनि सक्नुहुन्छ तपाईँले, हाँस्दै हुनुहुन्छ सम्झनु मान्छे।
छेरपाटे लाग्ला नि।
ज्यान ज्यान हो ज्यान। अफ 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 बक बक गराउँदैछ मिठो बास्ना। यो चाहिँ पाकेको, काँचो चाहिँ उता लाग्यो मुखमा। हजुर बिहान त आज त आपत्ति नभएर भने त अब फेरि आपत्ति भयो। कुद्यो माइत घरदेखि बाई बाई। ल हामी चाहिँ बुनुको चटपटी पसल आइपुग्यौँ। चटपटी खाएर जानु भनेको चन्दुरमा एकदम जहिले रस हुन्छ, हतार भएर केही खिच्न पाएको छैन। यहाँ कटहरै कटहर छ, यहाँ तिनवटा, मलाई तिनवटा, बाबालाई तिनवटा छ। यहाँ चाहिँ डिकीमा पनि छ। अब छोरीले जानु ढिलो हुन्छ, त्यही भएर छिटो छिटो गरे। आमा के साह्रो गर्मी, लास्टै गर्मी चाहिँ एकदमै रातो रातो भइरहेछ। अब चटपटी खाने हो अनि चन्द्रमा फेरि छुटिने हो भन्ने के भन्छ। अब गर्मी के खाएर भगाउने चन्दु? डिउ खाएर भगाउने हो नि त।
खाएर भगाइदिनुपर्छ।
ओहो हाम्रो चटपटी बन्दैछ। ल अब चन्द्रमा डिउ र चटपटी खाएर के छुटिने छुटिने भन्दा त कस्तो कस्तो सुनिँदो रहेछ, के छुटिने।
छुट्टिनुपर्छ, छुट्टी ए
ल चटपटी पनि आइसक्यो। अब चटपटी र स्प्राइट इन्जोय गर्ने। चन्द्रमा छुट्टिने होइन, अघिदेखि छुट्टिने भनेको कस्तो नराम्रो वर्ड जस्तो सुन्दैछु चन्द्रमा त।
छुट्टी,
छुट्टिने नै भन्छ नि होइन।
यो छुट्टी हो, आजलाई छुट्टी।
आजलाई बाई बाई भन्ने खालको ल। अब हामी छुट्टी खाने खोइ। चियर्स।
तपाईँभन्दा ढिलो म खान्छु, त्यही भएर खाइहाल्छु ल।
ल तपाईँ यसो चियर्स त गर्नु न हौ यहाँ, यसो यहाँ तपाईँको मान्छे नदेख्नु ल। Cheers cheers. Chandu आज के पो अरे बिहाइन्ड क्यामेरा हुनुभएको छ है।
गर्मी
कतिपय आन्टी?
ए
100 बिना पनि मिक्स भयो नि त।
एक मात्र भयो भने चाहिँ दामी।
100को चटपटे, 100को पानीपुरी,
100को चटपटे, 100को पानी खाना।
अनि एउटा ओली, दुईवटा ओली,
दुईवटा ओरियो अनि यो तिनवटा चारवटा चारवटा।
चारवटा रोल।
20 रुपियाँ।
तपाईँ नानी कति बजी भन्छु? 3 बजी हो। ठाउँ कता हो चन्द्र तपाईँको? कता हो नानी?
अनि त्यो रेशमालाई चाहिँ बनाइसकेको थियो र रेशमालाई चाहिँ
सिधै जानुपर्छ कि। अनि मलाई तल अब उयोसँग कुरा पनि तर कतिले सिधा उता पस्किनु पस्किनु
दियो नि, अनि भन्नु नै भएन।
तपाईँको लाइब्रेरीबाट नि?
कति तपाईँको क्यालकुलेटर बिचरा जान्नुभयो, 20 मिनट भयो त हौ। भयो, 10 रुपियाँ रह्यो, अब 10 रुपियाँ नै दिनु।
मजा आएन त।
लेटै उता फाइदा हुन्छ त।
म छिटो खान्छु भनेर छिटो खानु थाल्नुभएको भयो, राखिराख्नु भएको छ अरे। सक्छ त सोभिलाले कसैले सक्दैन नि, फेरि एकदम फुडी मान्छे हो नि त हौ। फेरि फुडीलाई नेपालीमा भन्नु भने त नराम्रो छ क्या, त्यसरी भन्न मिल्दैन भन्छ नि, थाहा छ?
फेरि त्यो चाहिँ त्यो हुँदैन नि त, अब हामीले के गर्न मिल्दैन,
घिचुवा हुन्छ नि, के भन्छ?
त्यसरी लाग्नु
तर यसले कुनै कुनै चाहिँ इङ्ग्लिस वर्डै राम्रो हुन्छ क्या, त्यो
अनि त्यस्तो गर्दाखेरि चाहिँ अलिक।
फन्दै नभनौँ, फुडी भनेपछि अलिक राम्रो सुन्ने जस्तो लाग्छ मलाई। एकदमै आज देखा पर्नु भएको छैन, ठिक छ। चल खाने चटनी
होइन, उयो अफिसमा पुगेको छ। कस्तो खर्च भयो साँच्चै यस्तो तिर्खा लागिरहेको थियो क्या घरमै।
के हो?
तपाईँलाई त्यही भएर गरमको अस्ति नै साह्रो खाएको मजा आयो नि।
मजा आयो क्या नि? मलाई त अझै आइस पो मनपर्छ त, अचम्मको मान्छे छ तर यो पनि चिसो अलिअलि रहेछ।
त्यही त क्या हो
तपाईँले भित्र बसेपछि नै गर्नुपर्छ, फेन त खानु पाइयो, नत्र भने बाहिर त
यस्तै हेर्नु क्या, अघि नै हेरिरहेको
बाटो मान्छे गरी हेरिदिएको
हाम्रो हाँसोले कति छिटो चिनेको हो तपाईँको हेलमेट चिनेर
चिन्छ नि भाउजू नानीहरू त।
निमी खोइ, निमी खोइ भन्छ।
कहिले भाउजू?
अघि टिफिन पुऱ्याउनु जाँदा
मेरो हेलमेट कहाँ देख्यो?
मैले स्कुटी लगेर गएको हेलमेट।
ए अनि ल
अनि मैले नानाको स्कुलमा भनेको, भरे घरमा भन्दा त हाँस गर्छ नि त फेरि।
ल सक्यो है त। अब हामी उता भेटौँ। ल छोरीलाई पनि मैले दिएँ। घमौरा आयो है, छोरीलाई घमौरा आयो एकदमै धेरै। हेर्नुहोस् त के हो छोरी यो, what is this? छोरीलाई मैले हेर्नु त कति धेरै राम्रो छ। म स्कुलमा हजुरलाई लिनको लागि लिएर आउँछु म, यता गेटदेखि यहाँ राखेँ, छोरीलाई लिएर आएँ। ए हामी फर्स्ट छ्यामाकोमा पुऱ्याएर आऊँ ल, छ्यामाकोमा पुऱ्याएर आउँ। हस्, घरमा जाउँ कि छ्यामाकोमा जाउँ? गरिदिनुहोस् ड्यान्स। ए बोले बोले। मैले सल्लाह गरौँ छ्यामाकोमा हामी ज्याक पुऱ्याएर आउने फर्स्ट, यस, अनि हामी घरमा आएर खाने, यस। हामीले सल्लाह गरेको हो किन भन्नुहोस् त, यस। घरमा आयो छोरीलाई दुईचोटि हर्न लगाएको थाहा पाइँदैन। थु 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 थु, कता धेरै छ नि, धेरै चाहिँ यहाँ तिमीले राख्ने हो, त्यही धेरै होला हौ। एउटा पाकेको छ अलग्गै खाइहाल्नु। लु हामी जाउँ छ्यामालाई, लु बाई बाई भन्नुहोस् है छोरी, बाई बाई छ्यामा भन्नुहोस्। एकदमै धेरै घाम छ त्यसैले ल हामी लाग्यौँ। लु उता माथि गर्मी छ हौ, यहीँ माथि लाउनु। लु लु सुसु लाउनुहोस् बाबा। My pleasure. अब हामी जाउँ। कडा छ कडा ओइ लु मामै छोरी छ्यामालाई कटहर पुऱ्याएर लाग्यो अनि छोरी let's go. एकदम ठुलो पकाउँछ है, यसलाई चाहिँ पाकेको भनिन्छ गाइसहरू। अनि यहाँ टिन्डा चाहिँ एकछिनमा पाकेको बोरामा छ, यो चाहिँ अलिक पछाडि पाकेर खानुपर्छ। अनि यो चाहिँ पाकेको अब खाने। मेरो छोरी खानलाई एकदमै आतुर एक्साइटेड छिन्। अनि स्कुलदेखि आउनु बित्तिकै खानु हुँदैन, एकछिन फ्रेस हुनुपर्छ भनेपछि त्यहाँ खेल्दैछिन्। फाइनली रुम आइपुग्यो, फ्रेस भयो, अलिक कुल भएको छ, गर्मी अति नै छ। यहाँ फेन भइरहेछ, ल अलिक ठुलो बोल्नुपर्ने रहेछ, सुन्दैन रहेछ। अब म अलिक ठुलो ठुलो बोल्छु ल। अनि यो सालको ल हाम्रो घरको चाहिँ पहिलोचोटि भनौँ न, पहिलो वर्षको पहिलोचोटि, नत्र त अस्ति चन्दारमा माथि घुम्न जाँदाखेरि लिची खान जाँदाखेरि त्यहाँ आन्टीले दिनुभएको थियो, त्यो खायो। अनि त्यो पनि एकदम रसमा खाएर ठिकै थियो। अब यो चाहिँ गजबले खाने हो, मजाले रेस्ट गरेर कहीँ केही गर्नु छैन, आपत्ति छैन, त्यसैले इन्जोय गर्ने हो। ममा छोरी बाबालाई पनि बाबाको भाग पुऱ्याइदिनु भन्नु होला नि। अनि हाम्रो यहाँ छ। अनि त्यसपछि अघि भिडियो पनि धेरै खिच्न पाइएन, अनि गएर आपा आमासँग अलिक धेरै गफ गऱ्यो, त्यही भएर केही भिडियो खिचेन आपा आमासँग पनि। जो कुद्दा कुद्दा भयो चन्दु आमा र म पनि कुद्दा कुद्दा टिप्न ढिलो भइसक्यो, तर छोरीलाई लिन ढिलो हुन्छ भनेर फेरि उता चटपटेमा पनि बहिनीलाई पनि छिटो छिटो बनाएर त्यहाँ पनि छिटो छिटो खायौँ। अनि त्यसपछि चन्दुलाई छिटो छिटो बाई बाई गऱ्यौँ, अनि छोरीलाई लियो आयो, सबै काम सिद्धियो। अब कहीँ जानु छैन, केही छैन, नो हतार छैन। गर्मीले त यो सबै पसिना आइरहेछ। त्यसैले ममा छोरी बसेर आनन्दले अब रुख कटहर ज्याकफ्रुट्स इन्जोय गर्ने खाने हो।
यति फेन लाउँदा पनि गर्मी हुन्छ त। यो फेन लगाएपछि त भोइस अझै सानो सुन्ने रहेछ, ठुलो ठुलो बोल्ने पर्ने स्थिति आएको छ। ल अब हामी ज्याकफ्रुट्स खाने। ए ल आमालाई धेरै धेरै धन्यवाद, चन्दा भाउजूलाई धेरै धेरै धन्यवाद। ल जहिले हतार उहाँहरू रेस्ट गरिराख्नु भएको हुन्छ, बल्ल बल्ल कामदेखि गलेर गएर कुदाउँछु, सबैलाई दुःख दियो अनि आफू यहाँ लियो अनि आनन्दले खायो। त्यस्तो त गर्नु नहुने हो, तर माया माया है। ल माया। ल ममा छोरीको एकदमै फेभरेट हो, त्यसैले छोरीले कति 1 2 3 4 5 6 7 वटा खाइसके। उस्तै मान्छेले त्यति खाइसक्दैन, तर हामी ममा छोरी चाहिँ अलिक धेरै खान्छौँ, एकदमै मनपर्छ। बिस्तारै खाने छोरी ल, ल ल दाना बिस्तारै झिक्ने हाँस।
दाना.
अनि ज्याकफ्रुट्स कसले ल्याउनु भयो?
मिमी
हजुर मैले लिएँ।
तपाईँले होला।
कहाँदेखि लिएँ? मावलादेखि। कसले पठाइदिनु भयो होला?
मिमी
मिमी र दिदीले पठाइदिनु भयो। अनि अब मिमी दिदीलाई के भन्नुपर्छ?
नमस्कार।
नमस्कार। अरू के भन्नुपर्छ नि खानेकुरा पाएपछि?
Thank you.
भन्नुहोस् ल।
Thank you very much.
Yes, thank you very much Mimi and दिनी। बाबा दाना झिक्नु, दाना दाना। बाबा बिस्तारै थोरै थोरै खाने हजुरले हाँस। ल म पनि उता खान जान्छु हाँस। इन्जोय।
Okay.
ल गाइस मैले चाहिँ खाइसकेँ। अनि मैले कति खाएँ अनि कति खान सकिनँ फुल भिडियो चाहिँ मेरो मकबाङ यो मकबाङ भिडियो हेर्नु होला हस्। ल यति स्पुनले चाहिँ के यो चाहिँ मेरो छिमेकीतिर लगिदिन्छु। सो त्यो त्यस्तो धेरै खानुहुन्न अरे, उहाँलाई पनि त्यति मन पर्दैन अरे। छोरी र मलाई चाहिँ एकदमै धेरै मनपर्छ, छोरी र मैले चाहिँ धेरै खायौँ। यो चाहिँ मेरो छिमेकीतिर लगिदिन्छु। गाइजहरू मैले के लिएर आएँ भन्दा साथीले कटहर दिएर चाहिँ मलाई त यहाँ, मलाई त सानोले त यहाँ छिमेकी सानो बहिनीले त मलाई त म्याङ्गो दिए, घरको अर्ग्यानिक अरे, आमाले ल्याउनु भएको अरे। ल आजकल मलाई पनि काँचो आँप मनपर्छ, तर अलिअलि गुलियो चाहिँ हुनु पऱ्यो है, अमिलो चाहिँ होइन। अनि गुलियोको नुन खोर्सानी लसुनसँग अनि लस लस सिलौटोमा पिसेर अनि चट्ट अनि बोक्रा कबरसँगै खाना यस्तो मिठो हुन्छ। ल thank you Sunny. आज त कोसेली खाने दिन रहेछ है। भर्खर ज्याकफ्रुट्स कटहर खाइसक्यो, त्यसपछि यहाँ सुरज भान्जाले पाहाडदेखि कोसेली लिएर आइदिनु भयो। अनि यहाँ चाहिँ छ रोटी, एकदमै मिठो, यम यम यम। यो चाहिँ टुक्रेको मात्र हो, तर एकदमै मिठो छ। अनि ल thank you भान्जा, thank you सोल्टिनीहरू। यहाँ ओहो के छ हौ, कोसेली कोसेली ए सिस्नु पो रहेछ त नि। ल अब हामीले सिस्नो खान्छौँ मन पराउँछौँ भनेर पठाइदिनु होला। यहाँ सिस्नो, ल म त लट्ठी साग पो ल भन्दै थिएँ। आलु बकडा, वा अहिलेको सिजनको फ्रुट्स, यो सो यम हुन्छ। अनि ल फ्रेस फ्रेस इस्कुसको मुन्टा। ल किन नि यति धेरै कोसेली। Wow, thank you much, thank you Solchini, thank you Suraj भान्जा। ल आज चाहिँ कोसेली खाएर है, कोसेली खाने दिन रहेछ है। ल म चाहिँ टेस्ट गरिहाल्छु, त्यो हेर हस्। के हो गाइसहरू यस्तो गर्मी। ए यो दुइटा मान्छे छिर्ने लुगा लगाएको छ र मात्रै यो गर्मीलाई तैँले लागेको छ। अन्त जब ट्याप हेर्न छोडेपछि चाहिँ कराउन थालिहाल्नुहुन्छ, अरू बेला कराउनुहुन्न। अनि किन भनेको त घमरले पनि ट्याप हेरेको हुन्छ अरे नि। तपाईँसँग घमर,
उसको आँखा थोरै छ अनि म देख्न सक्दैन।
ए घमरले पनि ट्याप हेर्छ नि त।
उसको आँखा नै छ।
ए ट्याप हेरेको घमरले ट्याप हेरेर चिलाउँदैन। अनि फेरि ट्याप बन्द गरेपछि के हुन्छ? घमरू
गाउनु चिलाउँछ।
चिलाउँछ, उसको आँखा बन्द हुन्छ।
अनि सुन्नेपछि उसले आँखा माथि गर्छ।
हजुर
अनि बन्द गरेपछि उसले नि मलाई यस्तो गरेपछि नि सबले नि मलाई चिलाउन खोज्छ।
हजुर हजुर हजुर, चिलाउनु खोज्छ नि, गमरो फटा रहेछ नि, कस्तो ब्याड। अन्त ल खाना पाक्यो। ल खाना चाहिँ अब गर्मीमा खान सक्दैन, तातो त बाफिँदैछ, पसिना आइरहेछ। छोरीमा चाहिँ ग्रोसरी गर्न गयौँ थोरै। ल ल ल ल नाउनमा फस्यो ल।
Mama, come right now.
हजुर यस
I'm not eating. Come right now.
हजुर यसको हेर्नुहोस् न त,
I'm not eating. Come, come, come. Come, come, right.
हेर्नुहोस् न ल, हेर्नुहोस् न त, हेर्नुहोस् यस हेर्नुहोस् न।
Come.
के Hello भन्नु न, उसलाई के देखाउने र मलाई, के खाँदिनँ र?
Hello, good morning.
त्यो त के हो नि, यो त हामी चाबी लाउँदैनौँ, त्यो चाबी नि
आमा पनि चामी
चाबी हाम्रो ठुलो छ नि पर। तपाईँ के नखाने भनेपछि त यो
यो चामी लाउने।
ए बाफ्रे, यो चाबी यो के कति हो, यो कति हो? ए लु यति चाहिँ अफोर्ड गर्छु, यहाँभन्दा बढी चाहिँ काम छैन। 2 मिनटमा सुई हो खाने होइन, 2 मिनटमा सुई हुनेलाई हामी पनि कडा छौँ,
म त यो खाँदिनँ। म यो।
योभन्दा उता काम छैन।
यहाँभन्दा त सकिँदैन।
सविता, त्यो सर कुन चाहिँ अरे हामी?
हजुर ल ल ल
Mama, walk the sunscreen.
त्यो पढ्यो ए सनस्क्रिन चिन्नुहुन्छ मेरो छोरीले, पढ्दैन छोरी मेरो छ ल।
See, I like it this. So beautiful.
तपाईँ त थोरै वाटर पिउनुहुन्छ नि, त्यसरी त नला नि।
I like this.
यस्तो बोतलहरू ठिक हुँदैन बाबा,
मलाई मन पर्यो।
यस्तो पानीको यस्तो खालकोहरू हुन्छ बाबा, लबरकोमा खानु हुँदैन, ब्याड हो, यस्तो मकाया हुन्छ। Let's go, अब जाउँ बाबा हामी ल, let's go.
यो मस्किटो मजाले।
कसरी थाहा भयो हजुरलाई?
ए लडेको।
ए के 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 जान्नुहुन्छ हौ त्यो सानो मान्छे?
मस्किटो रोग्यो।
ल हो मरेन, राख्नुहोस् बाबा त्यहाँ राख्नुहोस्।
डलेको। अनि मस्किटो जहिले हाम्रोमा आउँछ त।
अनि स्प्रे गर्नु, स्मेल हुन्छ, यसको ब्याड स्मेल हुन्छ, लानु हुँदैन। अँ हिँड्नुहोस् न। हामीले चाहिँ यति सपिङ गरेर आयौँ भने जस्तो भयो। अब हामी ग्रोसरी गरेर आइसक्यौँ। यस्तो गर्मी छ नि, ओहो हो। ल छोरी चाहिँ हामी चाहिँ सपिङ गरेर पनि आइसक्यौँ। मेरो छोरी सानो सानो कुरामा खुसी हुन्छन्, यसमा खुसी भइन्। अनि ठुलो त म त्यति महँगो त किन्दिनँ, ठिकै कहिले कहिले चाहिँ किन्ने होला, तर यस्तो अब युजफुल छैन भने चाहिँ खासै म चाहिँ किन्दिनँ। अनि यो चाहिँ खेलोस् भनेर। ल हामी ग्रोसरी गरेर आइसक्यौँ। अब चाहिँ हामी भिडियो चाहिँ इन्ड गर्ने। छोरी पनि के भन्ने भन्दैन त होइन, ल आउनुहोस् त। आजको भिडियो यस्तै भयो, घर गइयो, कटुवा लियो, खाइयो।
I'm coming.
ओके ल ल छोरी के भन्ने भन्नुहोस् त ल।
के भन्ने?
Thank you so much everyone for watching our video.
A wait, wait, wait.
Do not forget.
दुईजना सँगै भन्नु न।
ल भन्नुहोस् न नि।
भन्नु न तपाईँ।
Thank you so much everyone for watching our video and do not forget to like, share, subscribe and comment.
Like, share, subscribe channel.
Yes, our channel. Good night everyone.
Good night, Mama. See you tomorrow right now.
Yes.
No come empty right now, Lati. Now sleeping, sleeping.
I मेरो हात गल्यो।
Hey, wait, Mama, don't मेरो यता लागु।
हजुर ल छिटो आउनुहोस् ल। ल अनि त्यसपछि ल अब हामी के भने अर्को भिडियोमा भेटौँला। Okay
Biscuit, lollipop.
ल see you next video.
हामीले दोकानमा किनेको त्यही छ।
मेरो हात गरेर ल ल हामी भनौँ न ल। अब हामी अर्को भिडियोमा भेटौँ, तबसम्मकै लागि
भोक
ल see you, see you next video.
मैले माया गरेको होला, मैले माया गरेको होला कि हुँदैन?
ल see you next video. Till then, bye bye.
Bye-bye, see you tomorrow. I love you, Mama.
Yes, good night everyone. आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला।
हाम्रो माया गर्नु।